जनताले सांसद जिताएको प्रधानमन्त्री होइन नि त। तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। नेपालका कुनै पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। नेपालमा बस्दाखेरि जति देशको माया हुँदैन त्यहाँभन्दा बढी माया चाहिँ विदेशमा गएपछि हुन्छ। यो तपाईँ हामीले पनि भोगेको कुरा हो। म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही पनि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि। स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, कानुन मन्त्रीलाई क थाहा छैन, बिचरा मलाई पनि केही कुरा थाहा नहोला। 2051 सालमा अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभएको, म 48मा जन्मेँ। म जन्मिँदाखेरि शेरबहादुर देउवा सायद प्रधानमन्त्री भइसक्नु भएको थियो जस्तो लाग्छ म जन्मिँदा। अब आज पनि संसदमा सँगै छौँ। कोही मन्त्रीहरू 33 सालमा मन्त्री भए अहिले पनि मन्त्री बनेका छन्। दुई तिहाईको सरकार छ, 184 जना पुग्छ। अहिलेको संविधान संशोधन गर्ने समय हो, संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, टन्टै छाप जो पपुलर छ त्यसले जितेर आउँछ, देशमा शासन गर्छ। अनि तातो न छारोको मर्ने बेला मान्छेहरू, तपाईँको पिण्डदान गर्ने बेलाका मान्छेहरू, बिरामीहरू आफै बिरामी छन्, हिँड्न सक्दैनन्, अनि देशको बागडोर सम्हालेर हुन्छ? ल ज्ञानेन्द्र शाही भोलि प्रधानमन्त्री हुँदा के देश कायापलट हुने हो? हुँदैन। तिब्बतसँग युद्ध लडेर यो देश बचाएको हो नि। एउटा यहाँ आएर बम पट्काएर उद्योग बन्द गराउने यिनीहरूले, रोजगारी नपाएपछि विदेश जान पर्यो, विदेश गएपछि त्यहाँको नागरिकता लिनै पर्ने हुन्छ। अनि त्यो लग्ने बित्तिकै यिनले विदेशी भन्ने, अनि केही अपराधी नेताहरू भाषण गरेर अनि तिमीहरूले बनाउँछौ हामीले बनाउँछौँ भन्ने। नेपालमा हुँदा त दुःख दिए दिए, विदेशमा गएर रेमिटान्स पठाएर आज देश चलिरहेछ, यिनीहरूले दुःख दिन छोडेका छैनन्। त्यही भए हुनाले प्रधानमन्त्रीलाई आज मैले यो प्रस्ताव राखेका छु। प्रधानमन्त्री र अहिलेको परराष्ट्र मन्त्रीलाई मैले यो माग आज संसदमा राखेको छु र म हेर्नेछु, किनकि यो माग प्रधानमन्त्री त्यहाँ गएर फर्किँदाखेरि हुन्छ कि हुँदैन, यदि भएन भने फेरि संसदमा आवाज उठाउँछु, किनभने आज त्यहाँका नागरिकको अवस्था त्यस्तो छ। दुबई कतारमा पनि त्यस्तै छ, मलेसियामा त्यस्तै छ, पोर्चुगलमा भएको सेवा पनि हटाएर नेपालीलाई दुःख दिइसके। नेपालमा हुँदा त दुःख दिए दिए, विदेशमा गएर रेमिटान्स पठाएर आज देश चलिरहेछ, यिनीहरूले दुःख दिन छोडेका छैनन्। त्यही भए हुनाले प्रधानमन्त्रीलाई आज मैले यो प्रस्ताव राखेका छु र प्रधानमन्त्रीले यो प्रस्तावमा राखेर अब छलफल गरेर प्रधानमन्त्रीले यो कुरा अगाडि बढाउनुहुन्छ भन्ने कुरा लाग्छ। अब मुख्यतया चाहिँ के छ भने उनीहरूको बुझाइ के छ भने नेपालमा बस्दाखेरि जति देशको माया हुँदैन त्यहाँभन्दा बढी माया चाहिँ विदेशमा गएपछि हुन्छ। यो तपाईँ हामीले पनि भोगेको कुरा हो। जसरी चेलीबेटीहरू माइतमा हुँदाखेरि जति माइतीको माया हुँदैन, विवाह गरेर पहिले घरमा गएपछि त्यति धेरै माइतीको माया याद आउँछ। आज त्यस्तै छ। त्यही भएर हामीले के भने नागरिकतामा संशोधन गरेर विदेशमा रहेका कुनै पनि नेपालीलाई नेपालमा नागरिकता दिनुपर्छ। नेपालीहरू हुन् नि त, उनीहरूका बाउबाजे, उनीहरू वंशज हुन् नि त। यहाँभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि हेर्ने भने उहाँहरूको त वंशजको नागरिकता छ नि त नेपालमा। उहाँलाई नागरिकता दिएर लगानी मतलब वातावरण बनाउने, विदेशमा रहेका सबै नेपालीलाई नेपालमा लगानी गर भन्ने वातावरण सिर्जना गर्ने र नेपालमा उनीहरूलाई भोटिङ राइटसम्म दिने। किनभने एक पटकको नेपाली सधैँको नेपाली। यहाँ तिब्बतियन शरणार्थीहरू र अन्य देशका शरणार्थीलाई जन्मका आधारमा यहाँ नागरिकता दिइराखेका छ, जसका पुर्खाले आज यो नेपाल भन्ने देश बनाए। आज राई, मगर, गुरुङ, लिम्बूदेखि लिएर बाहुन, छेत्री अनि या हाम्रो तराईको दाजुभाइ यादवहरू, शाहहरू, जति पनि जात जातिका मान्छेहरू नेपालमा छन्, उनीहरूको पुर्खाले बडा महाराजा पृथ्वीनारायण शाहसँग काँधमा काँध मिलाएर यो नेपाल बनाएको हो नि। अङ्ग्रेजसँग युद्ध लडेर यो देश बचाएको हो नि, तिब्बतसँग युद्ध लडेर यो देश बचाएको हो नि। उहाँहरू चाहिँ आज विदेशी हुने, एउटा यहाँ आएर बम पट्काएर उद्योग बन्द गराउने यिनीहरूले, रोजगारी नपाएपछि विदेश जान पर्यो, विदेश गएपछि त्यहाँको नागरिकता लिनै पर्ने हुन्छ। अनि त्यो लग्ने बित्तिकै यिनले विदेशी भन्ने, अनि केही अपराधी नेताहरू भाषण गरेर अनि तिमीहरूले बनाउँछौ हामीले बनाउँछौँ भन्ने। त्यो भए हुनाले मैले अहिले के भन्छ, एक पटकको नेपाली सधैँको नेपाली र उनीहरूको लगानी नेपाल ल्याउनु पर्यो, पैसो नेपाल ल्याउनु पर्यो नि त। आज अस्ट्रेलियामा रहेका नेपालीहरू, दुबईमा रहेका नेपाली, कतारमा रहेका, मलेसियामा रहेका, साउदी अरबमा रहेका, अमेरिकामा रहेका, बेलायतमा रहेका, पोल्यान्ड, पोर्चुगलमा रहेका नेपालीहरूले नेपालमा आउनुहोस्, तपाईँ जति पैसा पनि ल्याउनुहोस्, यहाँ लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षित नेपाल सरकारले गर्छ भन्नुहोस् न। भोलि 10 वर्ष पछाडि यो देशको अर्थव्यवस्था कायापलट हुन्छ। एज अ उदाहरणका लागि सिङ्गापुर, सिङ्गापुर विदेशीहरूले लगानी गरेर बनेको देश हो। उदाहरणका लागि अहिलेको भारत, भारत फर्क भन्ने अभियानबाट त्यहाँ आएर लगानी भयो। उदाहरणका लागि अहिले अमेरिकालाई लिँदा पनि हुन्छ। जसरी जहाँबाट लगानी ल्याउँछ ल्याउनुहोस्। दुबईमा हेर्नुहोस् त, जहाँबाट जसरी हुन्छ लगानी ल्याउनुहोस्, तर लगानी ल्याएर तर आफ्नो देशभित्र अपराध नगर्नुहोस्, कर तिर्नुहोस्, लगानी ल्याउनुहोस्। पैसै भएन भने देश कसरी विकास हुन्छ? अनि खोक्रो भाषणले देश विकास हुन्छ? अनि मार्क्सवाद र लेनिनवाद त्यो मरिसकेका मार्क्स र लेनिन आएर देश विकास गरिदिने हो? बिचरा त्यो मार्क्सले आफ्नो देश पनि बनाउन सकेनन्। जर्मनमा बिचराहरूको शालिग पनि छैन, एउटा शालिग राखिदिएको छ नि, एउटा मार्क्सी जन्मिया भनेर। लेनिनको बिचराको शालिगै छैन, रसियाबाट लखेटिसके। अब भनेपछि अब माओ कि मिया हो? बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन।
पुँजीवादमा गएको जुग भइसक्यो चीन। आज विश्वको अरबपतिको लिस्टमा जाने भने ज्याकमा भन्ने आउँछन्, जो चीनका तपाईँको अलिबाबा.कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा भुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने। ए बाबा, व्यापार बिजनेस गरेर दुई तले घर छ भने आफूले तीन तले बनाउने हो नि त। यस्तो किसिमको कन्सेप्ट बजारमा छरेर अनि मर्या मार्क्सले र मर्या लेनिनले देश बनाउँछ भनेर अनि राजनीति गरेर अहिले त्यो म्याक्सवादीका म्याउवादीहरू अहिले यो देशको प्रधानमन्त्री भएको छ। त्यो भए हुनाले अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। पैसा ल्याउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, रोजगारी दिने, देश बनाउने। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँ विदेश भ्रमणमा हुँदा यहाँ देशमा तीनवटा प्रसङ्गहरू मुख्यतया, जस्तो कुलमान घिसिङलाई कारवाही गर्ने विषय तपाईँको चाहिँ संसदीय समितिमा नै विषय उठ्यो र यो बक्यौता रकम 22 अर्बको कुरा पनि उठ्यो र सँगसँगै सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउनुपर्छ भन्ने उठिरहेको छ, अहिलेसम्म सत्ताको नेतृत्व गरेको दलले लिइरहेको छ। र अर्को टुँडीखोलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लगाउँदा मुद्दा नै चल्नुपर्ने र चाहिँ जेल नै जानुपर्ने युवाहरू स्थिति सिर्जना भयो। यो समग्र राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
हुकुमी शासन भन्छौँ हामी यसलाई, हुकुमी। जनताबाट जितेर आएका होइनन् यिनीहरू। त्यही भएर आज मैले संसदमा बोलेको छु नि, तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल। बाजी भयो त्यही झापाबाटै लड्छु सुरु, बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस् न। बिचराहरू काट्टकुट्ट पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने। यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीमा लागि चुन्या हो। जसरी मलाई जुम्लाबाटका जनताले सांसद चुनाए, त्यसै गरी केपी शर्मा ओलीलाई झापाका जनताले सांसद मात्र बनाएको। यो भनिरहँदा के भन्लान्, संविधानमा लेखेको छ त। यो संविधान कुरान हो, गीता हो, यो बाइबल हो, यो त्रिपट हो, यसलाई त परिवर्तन गर्न सकिन्छ नि त। सजिलै दुई तिहाई छ, अहिले परिवर्तन गर भनेर आज मैले संसदमा भनेको छु, अघि प्रस्तावै राखेको छु। तपाईँहरूको दुई तिहाई पुग्छ, अहिले नै हो संविधान संशोधन गर्नुहोस्, तपाईँलाई समर्थन गर्छु र ल सँगै चुनाव लडौँ। तपाईँले जितेर आयो, तपाईँले जितेर आउनुहुन्छ। हामी जस्ता नयाँ युवा साथीहरू, म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही पनि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि, सँगसँगै लडौँ न त, के जान्छ, हारे हारौँला, जिते जितौँला। एउटा सांसद जित्ने, अझ आधा त के छ, सांसद पनि नजित्ने, पार्टीलाई चन्दा दिएर सामान्यपाती परिहाल्ने, अनि यहाँ आएर मन्त्री पट्याइहाल्ने, यस्तो नि हुन्छ। अनि जनतालाई के भन्ने, हामी जनताका मान्छे, तिमीहरू कसरी जनताका मान्छे जो जनताबाट भोटै ल्याएको छैन? अनि यस्तो व्यवस्था हुन्छ। यो भन्दाखेरि फेरि कसैले कोही के गर्छन्, यो त जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने तपाईँको छोराले लोकसेवा आयोग पास गर्यो भने बाउ पनि अधिकृत हुनु पर्यो नि त। छोराले लोकसेवा आयोगमा नाम निकाल्यो, त्यही भएर बाउ पनि अधिकृत हुनु पर्यो भने जस्तो होइन र यो। त्यसो भने कसैका छोराले अधिकृतमा नाम निकालेका छन् भने बाउलाई पनि भोलि किन अधिकृत नबनाउने? जनताले सांसद जिताएको प्रधानमन्त्री होइन नि त। जनताले प्रधानमन्त्री चुनेको होइन, जनताले सांसद चुने हो। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, व्यवस्थामा फेरबदल गरौँ, यो सब कुरा टन्टासाफ हुन्छ। एकपटक जनतामा जाउँ, चुनाव जितेर आउँ, भोट आउँछ, 5 वर्ष शासन गरौँ, मन्त्रीहरू क्यापासिटीका मान्छे राखौँ। यो सांसदहरू किन मन्त्री बनाउनु पर्यो बेकार? अब अघि नै भनिसके त, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, कानुन मन्त्रीलाई क थाहा छैन, बिचरा मलाई पनि केही कुरा थाहा नहोला। हो, क्यापासिटीको मान्छे, त्यो क्षेत्रको विज्ञ मान्छे प्रधानमन्त्री बन्छ नि त। अनि त्यो प्रधानमन्त्री जो जनताबाट निर्वाचित हुन्छ उसले 5 वर्ष शासन गर्यो भने कमसेकम देशलाई स्थायित्वमा लिन्छ, विकासको कुरामा लिन्छ, त्यतातिर जानु छैन। अब हेर्नुहोस्, 2051 सालमा अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभएको, म 48मा जन्मेँ। म जन्मिँदाखेरि शेरबहादुर देउवा सायद प्रधानमन्त्री भइसक्नु भएको थियो जस्तो लाग्छ म जन्मिँदा। अब आज पनि संसदमा सँगै छौँ। कोही मन्त्रीहरू 33 सालमा मन्त्री भए अहिले पनि मन्त्री बनेका छन्। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। यदि यो व्यवस्थाले देश बन्छ भने जनतालाई मूर्ख बनाएको भए अरू केही पनि होइन। ल, ज्ञानेन्द्र शाही भोलि प्रधानमन्त्री हुँदा के देश कायापलट हुने हो? हुँदैन। किनभने व्यवस्थामा सुधार गर्यो भने मात्र देश कायापलट हुने। त्यो सुधारौँ न। अहिले के, अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हामीले भन्न त भन्छौँ, ल अहिलेको प्रधानमन्त्रीले केही काम गर्न खोज्नु भने गर्न सक्नुहुन्छ? कर्मचारीले गर्दैन, कर्मचारीलाई कारवाही गर्ने अधिकारै छैन। कर्मचारीले गरेन भने अदालत आउँछ, अदालतले ड्याङड्याङ हानेर रोकिदिन्छ, अनि कसरी काम गर्ने? अनि सरकार कति दिनमा ढल्छ थाहा छैन, 2 महिना, 1 महिना, 15 महिना, कति महिना हो, 10 महिना, कति महिना, त्यो थाहै छैन। त्यो भएको हुनाले व्यवस्थामा सुधार्नु। 48 सालदेखि यो व्यवस्था धान्दै आएको छौँ, देश उधोगति लाग्दै गएको छ। त्यही भएर अहिलेको मैले भनेको छु, 2/3 सरकार छ, 184 जना पुग्छ।
अहिलेको संविधान संशोधन गर्ने समय हो, संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, टन्टै छाप जो पपुलर छ त्यसले जितेर आउँछ, देशमा शासन गर्छ। अनि तातो नछारोको मर्ने बेला मान्छेहरू, तपाईँको पिण्डदान गर्ने बेलाका मान्छेहरू, बिरामीहरू आफै बिरामी छन्, हिँड्न सक्दैनन्, अनि देशको बागडोर सम्हालेर हुन्छ? हुँदैन। हस्, धन्यवाद।
कुलमान घिसिङ हटाउने प्रसङ्ग सार्वजनिक लेखा समिति उपयोग गरेर प्रधानमन्त्री
होइन, यो सार्वजनिक लेखा समिति संसारभरिको प्रचलनै के हो भने प्रतिपक्षलाई दिनुपर्छ, अहिले एमाले छोड्नुपर्छ, सरकारमा छ उहाँ बस्न मिल्दैन। जो प्रतिपक्ष प्रमुख प्रतिपक्ष हो, अहिलेको प्रमुख प्रतिपक्ष जो छ उसलाई दिनुपर्छ।
यो सहकारी काण्डका सवालमा काङ्ग्रेसको सांसद धनराज गुरुङ
यो धनराज गुरुङमाथिको आज उहाँले संसदमा बोल्नु भएको छ र उहाँमाथि छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा छ। छानबिन गरेर निर्दोष हुनुभयो भने निर्दोष भयो, दोषी भए पनि दोषी भयो। छानबिनै गर्न नहुने भन्ने होइन, छानबिन गर्नुपर्छ। हस्, धन्यवाद।